हेलो हाई सेवा सुना दर्शन नमस्ते। म फेरि पनि आज मेरो च्यानलमा उपस्थित भइसकेँ। होप you तपाईँहरू पनि सबै सन्चै हुनुहुन्छ होला र तपाईँहरू आफ्नो ठाउँमा व्यस्तता हुनुहुन्छ होला। कसै आफ्नो जागिरको सिलसिलामा, कसै विदेश उड्ने चक्करमा, कसै आफ्नो आफ्नो समस्या बोकेर आफ्नो आफ्नो लडाइँमा लडिरहनु भएको होला। त्यस्तै गरेर आज पनि म पनि तपाईँहरू सामु मेरो एउटा छोटो अति नै महत्त्व इम्पोर्टेन्ट भिडियो लिएर तपाईँहरूकै डिमान्ड अनुसारको भिडियो लिएर आएको छु। र मेरो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक सेयर कमेन्टको अपेक्षा गर्दछु है। आज चाहिँ विशेष अति नै महत्त्वपूर्ण पोर्चुगलको सेलरीको विषयमा, कुन क्षेत्रमा हामीले कति सेलरी खान सकिन्छ र कति पाउन सकिन्छ, नर्मल काम नजानेकोलाई कति र बेसिक काम जानेकोलाई कति र एक्सपिरियन्सवालेले कुन रेस्टुरेन्टमा कुन फुड आइटमपट्टि चाहिँ कति खान सकिन्छ सेलरी, कति एक्सपेक्टेसन गर्न सकिन्छ र तपाईँको स्किलको महत्त्व के रहन्छ भन्ने विषयलाई लिएर म तपाईँहरूलाई सरस्वती एउटा खाका बनाएर ल्याएको छु। जति पनि यो खाका चाहिँ मैले काम गरेको एक्सपिरियन्स र मैले देखेको, भोगेको र मैले सुनेको र अरूलाई सोधेको आधारमा मैले बनाएको छु। ठ्याक्कै एक्ज्याक्टली हुन नसक्छ तर हुने भनेको यही नै हो है, जुन मैले तपाईँहरूलाई म बताउँछु। प्रत्येक रेस्टुरेन्टको तपाईँहरूलाई म बताउँछु कुन स्किलको कति, त्यो अन्तिमसम्म स्किप नगरी नछुटाई हेरिदिनु होला भन्दै अब म भिडियोतिर लागेँ है। अब फर्स्टमा के छ भने सेलरीको कुरा गरौँ। हाम्रो बेसिक सेलरी भनेको चाहिँ पोर्चुगलको 705 युरो छ है। 705 युरो बेसिक सेलरी। यहाँभन्दा माथि बेसिक सेलरी चाहिँ बिस्तारै बढ्दैछ, एभ्री मन्थ चाहिँ यहाँ प्रोग्रेस भइरहेछ पोर्चुगलको बेसिक सेलरीमा। सबैभन्दा पहिले म चाइनिज रेस्टुरेन्टमा गएँ। चाइनिज रेस्टुरेन्टमा हाम्रो नेपालीहरूलाई 70% जति चाइनिज रेस्टुरेन्टमा चाहिँ पालेको छ। म विशेष चाइनिज रेस्टुरेन्टमा के के सिप जानेकोलाई कति सेलरी छ भनेर म तपाईँलाई बताउँछु है। बेसिक सेलरी भनेको केही नजान्नेलाई 705 युरो है, केही नजानेकोलाई 705 युरो। डिपेन्ड अझै तपाईँलाई त्योभन्दा तल दबाएर पनि राख्न सक्छ। तपाईँको स्किल छैन भने, भाषामा प्रब्लम छ भने तपाईँलाई 600मा पनि काम बनाउँछ। त्यो मैले देखेको कुरा, योभन्दा अगाडि मैले भिडियो पनि बनाएको थिएँ। बोल्नु सकेन र अलिकति सिधा सरल भाषामा केही जान्दै नजानेकोलाई 600मा पनि राख्न सक्छ, 650, नत्र बेसिकल्ली यहाँको सेलेरी भने 700 चाहिँ दिन्छ है। अनि तपाईँले सामान्य स्किल भएको जस्तै कटिङ गर्न सक्ने, ग्याबेजहरू काट्न सक्ने, कि गाजरहरू मुलाहरू काट्न सक्ने, अनि मोमो बनाउने, अनि स्पेसली चाइनिजमा चाहिँ क्र्याफ्ट्स भन्छ, म त्यो तपाईँलाई राखिदिन्छु, त्यो क्र्याफ्ट्स बनाउन सक्नेलाई है, र फ्राई प्यान सामान्य चलाउन जान्नेलाई त्यो तपाईँको सेलरी 900 हुन्छ है। चाइनिजकोमा 900 सेलरी हुन्छ। त्योभन्दा अझै फुल एक्सपिरियन्स हुनुहुन्छ, धेरै रेस्टुरेन्टमा डुल्नु भएको छ, धेरै काम चाइनिजको काम डिटो सबै हान्नु सक्नुहुन्छ भने तपाईँलाई 1000देखि माथि दिन्छ है। त्यो डिपेन्ड तपाईँको पर्फर्मेन्समा पनि भर पर्छ। तपाईँलाई मन पऱ्यो भने एकैचोटि फेरि अर्को महिना 200 पनि थपिदिन्छ, 1200 पनि बनाउन सक्छ, 1300 पनि बनाउन सक्छ, 1400 बनाउन सक्छ। त्यो चाहिँ तपाईँको स्किलमा भर पर्छ र तपाईँको काम गर्ने क्षमता क्वालिटीमा भर पर्छ, साहुको नजरमा पर्नु पर्यो। चाइनिज रेस्टुरेन्टमा त्यति पाउनुभयो तपाईँलाई। अब जाउँ हामी इन्डियन रेस्टुरेन्टमा जाउँ है। अब बेसिक सेलरी 705 भइगयो, तपाईँले अब डिपेन्ड रहन्छ, 600मा पनि काम लाउन सक्छ है, 650मा काम लाउन सक्छ। म तँलाई खानु बस्नु दिन्छु, खानु बस्नु दिएर तँलाई 600 पनि दिन्छु भन्नु सक्छ, त्यो पनि not bad. खानु बस्नु दिएर 600 दियो भने बेसिक सेलरी केही नजान्नेलाई त्यो पनि उत्तम। यहाँ मान्छेलाई कोठा पाउनु गाह्रो छ, कोठा पनि दिन्छ भने खानु पनि दिन्छ भने 600 बेसिक सेलरी सुरुमा काम नजान्नेलाई त्यो अति नै राम्रो मानिन्छ पोर्चुगलमा है। नत्र खानुमा तपाईँको 100 चान्चुन छुटाउँ र बस्नमा बत्ती बिजुली पानी गर्दा 250 भनेपछि 350 त उता गइगयो, 600 भने 600 350 जोड्दा कति भयो, 7 8 900, 950 त तपाईँको सेलरी भएको मान्नुपर्छ है। त्यो तपाईँको 600 सेलरी खुद बात छ, त्यही भएर बेसिक सेलरीभन्दा 600मा दियो भने पनि त्यो पनि बेस्ट नै हो है। अब तपाईँले इन्डियन रेस्टुरेन्टमा नर्मल्ली नान, तन्दुरीहरू, ग्रिलहरू जान्नुभएको छ भने तपाईँलाई 850 चाहिँ 100% दिन्छ है। तन्दुरी, नान, ग्रिलहरू गर्नु जान्नुभएको छ, त्यो सम्बन्धी केही नलेज छ, तपाईँले गर्नुभएको एक्सपिरियन्स छ भने तपाईँलाई 850, 900 पनि दिनुसक्छ है। अनि तपाईँले इन्डियन रेस्टुरेन्टको फुल्ली कामहरू जान्नु भएको छ, हरेक चिजहरू इन्डियन आइटमको मरमसलाहरूदेखि लिएर कटिङ स्किल, नान रोटी तन्दुरी 1-2 वर्ष हान्नु भएको छ भने है तपाईँलाई इन्डियन रेस्टुरेन्टमा पनि राम्रै नै दिन्छ। पोर्चुगलमा इन्डियन रेस्टुरेन्ट धेरै छ, तपाईँको 1000 प्लस हुने सम्भावना हुन्छ, त्योभन्दा बेसी पनि तपाईँको स्किल अनुसार पाउनु सक्नुहुन्छ इन्डियन रेस्टुरेन्टमा पनि। अब जाउँ अर्को रेस्टुरेन्ट, इटालियन रेस्टुरेन्ट है। इटालियन रेस्टुरेन्टको स्किल पनि सिक्नु तपाईँले धेरै जरुरी छ। इटालियन विश्वमा जुनसुकै ठाउँमा पनि फेमस रेस्टुरेन्ट हो इटालियन है। इटालियन रेस्टुरेन्ट पोर्चुगलमा पनि धेरै नै छ, टुरिस्टहरू धेरै आउने हुनाले गर्दाखेरि इटालियन रेस्टुरेन्टको पनि धेरै नै स्कोप छ। इटालियन रेस्टुरेन्टमा काम गर्नको लागि भाग्यले पनि साथ दिनुपर्छ। इटालियन रेस्टुरेन्टमा काम गर्नको लागि सेलेरी भनेको बेसिक सेलेरी 705 हो। पोर्चुगलको जुनसुकै ठाउँमा पनि बेसिक सेलेरी भनेको चाहिँ 705 युरो चाहिँ यहाँ तोकेको छ है। त्योभन्दा अर्कोलाई तल दिनु मिल्दैन, त्योभन्दा तल दियो भने रुल्स कानुनमा गयो भने उनीहरूलाई फाइन आउन सक्छ यहाँको गभर्मेन्टबाट। त्यही भएर 705 युरो चाहिँ बेसिक चाहिँ तपाईँलाई दिन्छ, कामै नजानेको भए पनि। इनकेस तपाईँले इटालियन रेस्टुरेन्टको सामान्य कटिङहरू, सामान्य स्किल छ, सामान्य तपाईँले अध्ययन गर्नुभएको छ र केही सामान्य एक्सपिरियन्स छ भने तपाईँलाई 800 प्लसदेखि सुरु हुन्छ है इटालियन रेस्टुरेन्टमा। अनि तपाईँले इटालियन रेस्टुरेन्टको पिज्जाहरू डोहरू बनाउनु जान्नु भएको छ है, पिज्जाको डोहरू पिठोहरू मुछ्नु जान्नु भएको छ र सामान्य बेल्नु जान्नु भएको छ, सामान्य हेल्पर गर्नुभयो भने तपाईँले पास्ताहरू नुडल्सहरू उमाल्नु सुमाल्नु है, पास्ता भन्नुको मतलब चाहिँ हाम्रो त्यो थुक्पा टाइपको धेरै प्रकारको पास्ताहरू हुन्छ, कसै चेप्टो हुन्छ, कसै डल्लो हुन्छ, कसै लाम्चो हुन्छ, त्यो प्रकारको पास्ताहरू बोइल गर्न सक्नु भएको छ भने तपाईँले 900 प्लस हुन्छ है। त्यति बनाउन जानुहुन्छ 900 प्लस। अनि तपाईँले पिज्जा पनि पर्फेक्ट, बर्गर पनि पर्फेक्ट, अनि तपाईँले सलादहरू बनाउन आउँछ र पास्ता बनाउन आउँछ, नुडल्स बनाउन आउँछ भने तपाईँलाई 1000 युरोदेखि माथि हुन्छ है सेलरी चाहिँ पास्तामा। अनि अझै तपाईँले यो मैले भनेको पास्ता, नुडल्सहरू, तपाईँको यो सलाद अनि आइसक्रिमहरूमा पनि केही ज्ञान छ भने तपाईँलाई 1000देखि 1500को बिचमा चाहिँ तपाईँको सेलरी दिन्छ पोर्चुगलमा है। यो तपाईँले सम्झेर राख्नुहोस्, पोर्चुगलमा इनकेस आइपुग्नु भयो भने तपाईँले यो सम्बन्धी थाहा हुन्छ। मैले जानेको र मैले भोगेको एक्सपिरियन्स हो तपाईँलाई बताउँदैछु। अब जाउँ जापानिज रेस्टुरेन्टमा जाउँ है। जापानिज रेस्टुरेन्टमा विशेष गरेर जापानिजमा चाहिँ सुसी गनिन्छ है। अब जाउँ सुसीमा, तपाईँहरूको धेरैको क्वेसन थियो सुसी सिकेर आउँदा राम्रो कि के सिकेर आउँदा राम्रो भनेर धेरैले क्वेसन गर्नुभएको थियो। सुसी सिकेर आउँदा पनि राम्रो हुन्छ, तर म्याक्सिमम् सुसीमा चाहिँ धेरै नै मान्छे भइसक्यो। जुन मैले माथि बताएको आइटमहरू सिकेर आउँदा पनि तपाईँले काम पाउने चाहिँ सम्भावना धेरै हुन्छ है। बेसिक सेलरी भनेको जापानिज रेस्टुरेन्ट दिने पनि 705 हो। कामै नजानेकोलाई भित्र इन्ट्री हुनुभयो भने 705 रुपियाँ, या तपाईँको कोही आफन्तले लगाएको छ भने मेरो मान्छे यताउता यति सय त दिएन, 800 त दिएन भन्यो भने त्यो त्यसमा डिपेन्ड गर्छ है। अनि सुसी नर्मल रोलहरू है बेर्नु सक्नुहुन्छ भने तपाईँलाई नर्मल्ली होजोमाकी उरामाकी गुङ्कन निगिरीहरू तपाईँले बनाउनु सक्नुहुन्छ भने तपाईँलाई 800 दिन्छ है, बेसिक 800 दिन्छ। अनि तपाईँले रोलहरू कम्प्लिटली बेर्नु सक्ने है, अनि निगिरीहरू पर्फेक्ट बनाउने, गुङ्कनहरू बनाउने र कटिङ रोल काट्न सक्नुहुन्छ भने तपाईँलाई 800 प्लसदेखि 900सम्म दिन्छ है सुसीमा है। अनि अब अर्को सुसी मेन, तपाईँले त्यति तपाईँलाई पर्फेक्ट कटिङहरू आइसकेपछि तपाईँलाई सुसी मेनमा गन्छ है। नर्मलदेखि सुसी मेनमा आउनुभयो। सुसी मेनमा आउनुको लागि चाहिँ तपाईँले रोल पर्फेक्ट है, गुङ्कन निगिरीहरू पर्फेक्ट, अनि तपाईँले चाहिँ माछा खोल्नु सक्नुहुन्छ भने है, माछा फिलेट गर्नु सक्नुहुन्छ भने माछाको पार्ट पार्ट छुट्याएर निगिरी गुङ्कनहरू, लम्बोहरू, बरिगाहरू छुट्याएर राख्न सक्नुहुन्छ, पार्ट पार्ट गर्न सक्नुहुन्छ भनेर निकाल्नु पनि पार्ट पार्ट कटिङ गरेर निगिरी गुङ्कनहरू निकाल्न सक्नुहुन्छ भने तपाईँलाई सुसी मेनमा गन्छ है। सुसी मेनमा गनिसकेपछि तपाईँको जुनसुकै रेस्टुरेन्टमा पनि 850, 900, 1000 प्लस सेलरी हुन्छ सुसीमा है।
त्यति हुन्छ। अनि अब जाउँ सेफ। तपाईँले त्यो जुनसुकै अब जिरो लेभलदेखि पर्फेक्ट माछा कटिङको स्किलहरूदेखि लिएर है, अनि प्लेटिङ सिस्टमहरू डिजाइन गर्न सक्नुहुन्छ, गाजरहरू कटिङ गर्न सक्नुहुन्छ, कुकुम्बरहरू कटिङ गरेर डिजाइन निकाल्न सक्नुहुन्छ भने तपाईँको सेलरी चाहिँ 1000देखि 2000सम्म खाने पोर्चुगलमा पाइएको छ है। सेफले यति राम्रो राम्रो सेलरी खानेहरू पनि छ। अनि अर्को कुरा डिपेन्ड रहन्छ, एउटा डाइरेक्ट काम हुन्छ, एउटा इन्डाइरेक्ट काम हुन्छ। भन्नुको मतलब एउटा डाइरेक्ट एउटा रिपादिदो भन्छ। रिपादिदो काम भने चाहिँ के हो भने पैसा चाहिँ डाइरेक्टमा भन्दा रिपादिदोमा अलिक ज्यादा हुन्छ, किनकि रिपादिदोमा अलिक दुःख हुन्छ। रिपादिदो भन्नुको मतलब तपाईँ 10 बजे 11 बजे काममा पुग्ने, 11 बजे काममा पुगेर 11देखि 3 बजेसम्म काम गर्ने है, 11 बजे छिरेर 3 बजेसम्म काम गर्ने, 3 बजे निस्केर फेरि 3 घन्टा रेस्ट गरेर 6 बजे छिर्ने, 6 बजे छिरेर राति 11 बजे निस्किने। यो अलिकति दुःख हुन्छ। 3 बजे रेस्टुरेन्ट बन्द हुन्छ, यहाँको लन्च टाइम भनेको 3 बजीसम्म खान्छ, 3 बजेदेखि 6 बजीसम्म रेस्ट हुन्छ, त्यति बेला रेस्टुरेन्ट पनि बन्द हुन्छ, आफू घरमा आउनुपर्छ आराम गर्ने, फेरि तपाईँ 6 बजे बेलुकाकै इन हुने। अनि 6 बजे 7 बजेदेखि मान्छेले, पोर्चुगलको मान्छेले यहाँको डिनर सुरु गर्छ, 7देखि राति 11 बजीसम्म बस्नुपर्ने हुन्छ, 11 बजीसम्म खान्छ रेस्टुरेन्टमा। यसलाई रिपादिदो भन्छ। अलिकति दुःख हुनाले गर्दा पैसा यसमा रिपादिदोमा चाहिँ अलिकति ज्यादा हुन्छ, न त नर्मल्ली त्यही मैले अघि भनिहालेँ, डाइरेक्ट कामको 8 घन्टा काम गर्नु सुखिलो काम चाहिँ हो। अरू जस्तै डाइरेक्ट काम भेट्नु भनेको एउटा लकी पनि हो। डाइरेक्ट काम भेट्दा कतिपय ठाउँमा सेलरी राम्रै पनि दिन्छ, 1000-1200 पनि पुग्न सक्छ। तर एक टाइमको जब हुँदाखेरि चाहिँ हामीले डकुमेन्टेसनको कामहरू गर्नु पाइन्छ। पोर्चुगलमा डकुमेन्ट धेरै नै हामीले कलेक्सन गर्नुपर्ने हुन्छ, कहिले केही मिल्दैन, कहिले केही मिल्दैन। इमिग्रेसनमा हामी यहाँको कार्ड बनाउन आएको सानोतिनो डकुमेन्ट अल्झाउनु हुनाले गर्दा डाइरेक्ट काम पायो भने बेस्ट हुन्छ। र पोर्चुगलको बेसिक सेलरी यिनै हुन् है। कतिले गफान्ला, मैले यति कमाउँछु, यति कमाउँछु, उति कमाउँछु भन्ला, तर नर्मल्ली हामीले मेरो 7 वर्षको एक्सपिरियन्स पोर्चुगलको काम गरेको एक्सपिरियन्स, हरेक क्षेत्रमा काम गरियो, आफूले जानेको भएको एक्सपिरियन्सहरू तपाईँलाई मैले बाँडेँ। तपाईँहरूको सेलरी कति हुन्छ भनेर यो भिडियो हेर्नुहोला र साथीहरूलाई पनि सेयर गरिदिनु होला है। र मेरो च्यानलमा अझै पनि तपाईँ नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र लाइक कमेन्ट है सेयर गरिदिनु होला। र पुरानो पनि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला है। यति भन्दै म अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई छुटेँ। हस्त नमस्ते।